ल गाइजहरू थालियो है त, थालियो हामीले यहाँनिर धान रोप्नको लागि। हेर्नु न बिहान पखको मौसम अरे यस्तो छ क्या पुरै यार, साउनको दिनमा पनि के भन्नु म, हेर्नु त ल। अस्ति देख्नु भएको थियो नि त्यो भिडियो भैँसी जन्मेको, त्यो चाहिँ हाम्रो ए हेर्नुहोस् अहिले चाहिँ यति क्युट भएको छ नि, बाफ रे बाफ। किन मुख आँ गरेको? यता हेर, यता हेर, हेर यता, त्यो चाहिँ हेर्नुहोस् त ल। किन आँ गरेको, डराएको हो?
भ्रमण त यहाँ गोरुलाई।
यता पनि हेर्नुहोस् ल, यतातिर पनि अब भोलितिर हुन्छ होला सायद, भोलि पर्सितिर। यतातिर पनि जोतेर एकदम रेडी, यसै डबली डबली जोतेर पुरै रेडी गरेर राखेको छौँ हामीले। यसपालि चाहिँ माथिदेखि थालेको छौँ गाइजहरू। अब हामी त्यो दुईवटा जोतिसकेपछि फेरि भेट्नेछौँ है त। ल स्टे ट्युन। ल मैले चाहिँ नुहाएर पनि आइसकेँ गाइजहरू, अघि चाहिँ नुहाउनु जान्छु भनेको थिएँ, अनि चाहिँ टक्कसँगले फ्रेस भएर आयो खोलामा गएर नुहाएर एकदमसँगले कलकल बगेको पानीमा। हेलो मेरो साथीहरू, अनि के छ साथीहरू खबर है, सन्चै हुनुहुन्छ होला। अनि आजको पनि भिडियो सुरु गरिसकेको छु मैले, कस्तो लाग्छ अन्तिमसम्म चाहिँ हेरिदिनु होला। आजको मेन भ्लग के हुन्छ भनेर चाहिँ यहाँहरूलाई जानकारी गराउँदाखेरि चाहिँ यहाँहरूले थम्बनेल टाइटल र हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो होला। त्यही पनि म भन्दाखेरि चाहिँ आजदेखि चाहिँ हाम्रो सायद मलाई लाग्छ रोपाइँ हुन्छ होला। अनि यसपालि चाहिँ अलिकति ढिलो भएको छ, भिडियो पनि ढिलो नै आइसकेको छ भनेदेखि यसपालि चाहिँ पानी हाम्रोतिर परेको छैन, त्यही भएर पनि मोटरबाट पानी कटाएर चाहिँ गर्नु खोजेको। साउन आज मैले यो भिडियो चाहिँ 11 गते बनाउँदैछु, यति ढिलो। कति मान्छेहरूको रोपी पहिले नै रोपिसक्यो, थोरै थोरै हुनेहरूको त आकाशको पानीले गर्दाखेरि नै यसपालि कम पानी परिरहेको छ। अनि कतिले चाहिँ त्यही मोटरबाट नै रोप्दै हुनुहुन्छ, आधी रोपेको छ कसैले, कसैले अब कति कति रोपेको छ, त्यस्तो सबै चाहिँ यसपालि सकेको छैन, ढिलै भइरहेको छ। त्यस्तै छ ओभरअल गाइजहरू यता खबरहरू। अनि पानी आएको छैन भन्दै मैले पछाडितिर हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड पनि यस्तो छ। अनि हजुरहरूतिर कस्तो छ, धान कति रोपिसक्नुभयो, धान रोप्ने मित्रहरूले यसो कमेन्ट गर्नुहोला, अनि च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि पानी कटाउँदैछु तल मोटरले, अब त्यहाँ हामी गएर अहिलेसम्म फेरि भेट्नेछौँ र धान रोपेको रमाइलो इन्जोय भ्लग मसँगै तपाईँहरू पनि रमाइलो गर्नुहोला। बिहान बिहानै भिडियो बनाएको छु मैले चाहिँ, अहिले कति 6:30 जति भएको होला, बिहान बिहानै भन्नुपर्छ। अब त रात अलिकति लामो हुने समय आइसकेको छ, त्यही भएर गाइजहरू म तलै जान्छु, पानी कटिरहेको छ, अनि तलै गएपछि भेट्नेछौँ है त। ओभरअल कुराहरू हेर्नुहोस् ल यताको। हेर्नु न बिहान पखको मौसम अरे यस्तो छ क्या पुरै यार, साउनको दिनमा पनि के भन्नु म, हेर्नु त ल। ल गाइजहरू म तलतिर लागेँ, अब तलै गएर खेतमा भेट्नेछौँ है त गाइजहरू। बिहान बिहानै छ, धेरै समय पनि गएको छैन। अनि मकैको बारी चाहिँ, मकै बारीमा चाहिँ अझै पनि मकै छ, भर्खर भर्खरै धेरै भएको छैन, यो यस्तो पाक्ने बेला पनि भएको छैन। पहिले जति अहिले बाँदर र सुगा चाहिँ आउँदैन, अलिक सजिलै छ, त्यही भएर हाम्रोतिर टाइगर कुकुरहरू छ नि त, त्यही भएर। ल हेर्नुहोस् है यतातिर मकै बारी यस्तो छ, हेर्नुहोस् त है। पानी आउला जस्तो मात्रै हुन्छ, पानी चाहिँ आउँदैन। अनि यस्तो छ है, हेर्नुहोस् आकाशमा पुरै यस्तो खालको पानी आउला जस्तो मात्रै हुन्छ, पानी चाहिँ आउँदैन। अनि ल गाइजहरू तलतिरै जाउँ है त। मकै हेर्नु न भर्खर छ क्या, सानै छ, ठुलै भएको छैन। यहाँनिर रोप्नुपर्ने यसपालि चाहिँ पहिले पोहोर चाहिँ लास्टदेखि थालेको थिएन, यसपालि चाहिँ सुरु खालादेखि थालेको। पानी कटाउँदैछु मोटरले, अब आकाशको जस्तो त हुँदैन, कहिले पो अब कटिसक्ने, भर्खर यति हुँदैछ, बिस्तारै गर्नु पर्ला गाइजहरू। अगाडिको सिरान कान्लादेखि थाल्ने भनेर यसपट्टि थालियो, पोहोर चाहिँ उतापट्टिबाट थालेको थियो, तपाईँहरूले पनि देख्नु भएको थियो होला है त गाइजहरू। ल अस्ति देख्नु भएको थियो नि त्यो भिडियो भैँसी जन्मेको, त्यो चाहिँ हाम्रो ए हेर्नुहोस् अहिले चाहिँ यति क्युट भएको छ नि, बाफ रे बाफ। किन मुख आँ गरेको? यता हेर, यता यता हेर, हेर हेर यता, त्यो चाहिँ हेर्नुहोस् त ल।
यति ठुलो भइसकेको छ कि यो चाहिँ पुरै मान्छेको बच्चा भने के हो भने यो त जन्मिने तासै हिँड्ने के भैँसीको बच्चाहरू त। यहाँ हेर ल, तातो भएर तिम्रो म उठ्यो उठ्यो, अब हेर्नुहोस् है उठेर। सानै छ यो त, त्यति ठुलो ठुलो चाहिँ छैन। यता नाकमा तिम्रो हानौँ। यो भिडियो मात्रै हेरिरहेको छु, यसलाई पनि भिडियो हेर्नु मन लाग्छ अरे क्या, त्यही भएर। किन आँ गरेको? डराएको हो? डराएको? डराएको हो? ल गाइजहरू यत्रो छ है।
पानी यति कटेको छ भनेदेखि म चाहिँ एकछिन घर पुगेर आउनु पर्यो। त्यो पानी भरिसकेको छैन, त्यही भएर यस्तो छ गाइजहरू। ल यहाँबाट पानी कट्दैछ टक्कसँगले। अब चाहिँ भरिन लागिसकेको छ भने अब एकछिन म पनि जोत्छु। बिहान बिहानीको समय चाहिँ यस्तो घाम लाग्दिन्छ हेर्नुहोस् त्यही। अनि कसरी काम गर्नु क्या मैले यस्तो अवस्थामा चाहिँ, अनि यस्तो घाम लाग्दिन्छ बिहान बिहान, गर्मी हुँदैन त अनि धेरै साउनको दिनमा।
लगाइजहरू यसपालिदेखि थालियो।
ओके गाइजहरू, हामीले चाहिँ यो कानलाई सकिसकेको छौँ। 9:30 बजीतिर सकेको, छिटै नै सकियो 1.5 घन्टा जतिमा। अनि अब चाहिँ उहाँ पर छ दुईवटा कान्ला सानो सानो, हामीले चाहिँ पानी कटाउँदैछौँ यहीँबाट। यो के भन्छ अरे पाइप अलिक छोटो भएर पानी चाहिँ यहीँबाट कटाउँछ। पाइप त छ, त्यही पनि हामीले चाहिँ नजोडेको। अनि यसलाई हेर्नुहोस्, मम्मीले यताउता मिलाउँदै हुनुहुन्छ। बहिनीलाई त्यहाँ पर गोरु पक्री भनेको जोत्दैछ, एकदम जोत्नु धेरै रहर गर्छ। अब हामी त्यो दुईवटा जोतिसकेपछि फेरि भेट्नेछौँ है त। ल स्टे ट्युन। ओके गाइजहरू, अनि ल फाइनली आएर चाहिँ 3 काल्ला सकेको छौँ। एक काल्ला चाहिँ ठुलो, त्यो अर्कोलाई त फोक्टो भनौँ, ठुलो छैन। अनि अहिले चाहिँ फाइनली आएर 3 काल्लै सकिसकेको छौँ गाइजहरू है। अनि 11:30 पनि भयो अहिले चाहिँ टक्कसँगले। ल हेर्नुहोस्, यो मेलो चाहिँ पछाडि देख्न सक्नुहुन्छ रोप्नको लागि रेडीमा छ भनेदेखि उतापट्टि दुईवटा छ त्यहाँनिर चाहिँ। अनि पर पनि एउटा सकेसम्म चाहिँ गरौँला, एउटा बनाउला मेलो भन्ने कुरा छ। हिलै हिलो भएको छ, अब नुहाउनु पनि पर्ला गाइजहरू है। त्योभन्दा अगाडि सानो भिडियो राखिदिइहालेको। ल हेर्नुहोस्, यो मेलो हो, ठुलो ठिक ठिकै छ, सानो सानै छ, तर पाहाडको हेरी त यो त ठुलो नै हो। ल यो एउटा भयो, धानको ब्याट चाहिँ त्यो माथि छ। ल गाइजहरू यहाँनिर टक्कसँगले हो है त। अनि अर्को चाहिँ यो हो, त्यो रेडीमा छ सबै, यो तिनवटा बनाएको। अनि यसपालि चाहिँ अलिअलि ढिलो ढिलो नै भयो धान रोप्नुको लागि, केही छैन, थोरै थोरै खेत छ, धेरै छैन, त्यही भएर सकिएला छिटै। अनि यसमा पनि आज बनाउने कुरा चाहिँ पनि भरे दिउँसोतिरै पानी यति लागिसकेको छ। बिहान दिउँसै गएर रोप्नु पर्यो यसपालि चाहिँ, नत्र हामी चाहिँ खासै बिहान दिउँसो चाहिँ रोप्दैनौँ, बिहान बिहान मात्रै बनाउँथ्यो। यसपालि टाइम अलिक छैन मेरो पनि, त्यही भएर बिहान दिउँसै बनाएको खास चाहिँ गाइजहरू है। ल पानी जाँदैछ त्यहाँबाट, यो पनि ठुलै कान्ला छ। ल यति धेरै सरिसकेको रहेछ। ल गाइजहरू है, त्यही छ, भरे दिउँसोको पनि भिडियो बनाउँछु होला सायद सकेसम्म। अनि यहाँसम्म हेरिदिनु भयो धन्यवाद। कस्तो लाग्छ प्रतिक्रिया दिनु नबिर्सिनु होला। हाम्रो चाहिँ खोला नजिकै छ, मैले योभन्दा पहिलेको भिडियोहरू पनि देखाएकै थिएँ। यहाँबाट तान्छ पानी, त्यो अहिले भर बनाएको, अहिले एकछिनमा यो बनाउनु पर्ने। हाम्रो चाहिँ खेती थोरै छ क्या, हाम्रो चाहिँ खेत थोरै नै छ। माथि घर पानी आउला जस्तो भइरहेछ। फेरि हामीले जुन दिनदेखि मोटर चलाउन थाल्यो त्यो दिनदेखि चाहिँ पानी आउँछ, पहिलेदेखि नै ठ्याक्कै संयोग हुन्छ क्या, एक्सिडेन्टली त्यस्तो कुराहरू मिल्छ। अब चाहिँ म नुहाउनु पनि जान्छु, भरे भेटौँला फेरि, भरे रोपेको या फेरि त्यो मेलो बनाएको नि भिडियो राख्नेछु, हेरिदिनु होला, स्टे ट्युन। ल मैले चाहिँ नुहाएर पनि आइसकेँ गाइजहरू, अघि चाहिँ नुहाउनु जान्छु भनेको थिएँ, अनि चाहिँ टक्कसँगले फ्रेस भएर आयो खोलामा गएर नुहाएर एकदमसँगले कलकल बगेको पानीमा। अनि ल त्यही हो, अब चाहिँ भरे भेटौँला है। त्यहाँ जोतेपछि त्यहाँनिरको भिडियो पनि सकेसम्म राख्नेछु।
र त्यहीँ भेट्नेछौँ है त। ल सियो, स्टे ट्युन हेर्दै गर्नु होला। ओके गाइजहरू, ब्याक टु फेरि दिउँसो पनि। अनि ल यहाँ चाहिँ पानी कटाउँदैछौँ, दिउँसो एकछिनमा रोप्छौँ भनेको थियौँ नि त, त्यही भएर ल पानी पनि भरिन लागिसकेको छ गाइजहरू, धेरै पनि छैन बाँकी एउटा कान्ला चाहिँ। अनि मम्मी र बहिनी चाहिँ त्यहाँ रोप्दै हुनुहुन्छ। अब ल एकछिनमा फेरि भेट्छौँ। मेलो बनाउँदा देखाउँछु, नत्र भए एकचोटि बनाएपछि फाइनलमा देखाउँछु है त।
ल गाइजहरू थालियो है त, थाली हामीले यहाँनिर धान रोप्नको लागि।
तल चाहिँ मोटरमा पानी अलिकति सुकिसकेको छ, त्यही भएर म चाहिँ त्यहाँ कुलो सोझ्याउनुको लागि, कुलो भन्दा पनि त्यहाँ खोला अलिकति थुन्नको लागि जाँदैछु। होइन होइन होइन, छिटो लु, भैँसी पनि पानी खानुको लागि। हेर्नुहोस् न खोला नि यति सानो छ कि यति थोरै छ। अहिले सबैजनाले पानी कटाइरहेको छ नि त, यसपालि के भन्छ अरे कमै पानी परेको छ भनेर मैले जानकारी गराएँ, त्यही भएर सबैजनाले पानी कटाउँछ अनि खोला सबै सुकेर हेर्नु थोरै थोरै मात्रै छ। त्यहाँ पानी अलिक अपुग भएछ मोटरलाई पनि, त्यही भएर म चाहिँ यहाँ माथि नै सोझ्याउँछु अलिकति यहाँनिर थुनेर, यहाँनिर गाइजहरू यहाँनिर यहाँबाट चाहिँ टक्क तलसम्म छ।
ल गाइजहरू मैले चाहिँ यहाँ थुनी पनि सकेँ है, थोरै टक्कसँगले यहाँबाट, अनि त्यसपछिबाट सरर गरेर यतातिर है।
अब यतातिर चाहिँ माछा मर्छ जस्तो छ है गाइजहरू, माछा छैन त्यही पनि दुई चारवटा त हुन्छ नि त खोलामा। कुद्दैछ कुद्दैछ, अलिअलि छ जस्तो छ है। ल यता पानी सुक्दै गयो, उता भरिँदै गयो। यता पनि हेर्नुहोस् ल, यतातिर पनि अब भोलितिर हुन्छ होला सायद, भोलि पर्सितिर। यतातिर पनि जोतेर एकदम रेडी, यसपालि चाहिँ डबली डबली जोतेर पुरै रेडी गरेर राखेको छौँ हामीले, सजिलो हुन्छ नि त त्यही भएर। बिहान अघि जोतेको चाहिँ एक एकचोटि मात्रै जोतेको, अनि यिनीहरू चाहिँ दुई तिनचोटि नै जोतिसकेको छौँ, त्यही भएर एकदम सजिलो हुन्छ। पोहोर चाहिँ हामीले यहाँदेखि थालेको थियौँ, यसपालि चाहिँ माथिदेखि थालेको छौँ गाइजहरू। ओके गाइजहरू, हामीले चाहिँ ल फाइनली आएर यो पनि सकिसकेको छौँ। यो कान्ला पनि पुरैसँगले हेर्नुहोस् ल, ए पुरै साँझ परिसकेको छ। अनि यतिखेर चाहिँ सकियो टक्कसँगले। हामीलाई चाहिँ कान्ला सक्नको लागि लगभग मलाई चाहिँ कति जति लाग्यो भन्दाखेरि 2 घन्टा जति लागेछ। अब जोत्ने पनि आफै अनि पट्टा लगाउने पनि आफै भएको कारणले गर्दाखेरि ल यो पनि रेडी छ कान्ला गाइजहरू। फाइनली आएर बनायो, साँझ परिसकेको छ एकदम, किराहरू पनि कराएको सुन्नु सक्नुहुन्छ। एउटा काँला चाहिँ सकियो, माछ्ला काँला चाहिँ, अनि त्यो दुईवटा सानो सानोहरू यो चाहिँ बाँकी रह्यो। भोलि चाहिँ यो छ के भन्छ अरे मेलो बनाउने कुराकानी छ गाइजहरू। अब त्यो पनि भिडियो राख्नेछु ल है त गाइजहरू। अनि भिडियो कस्तो लाग्यो यहाँहरूलाई, I hope मन पर्यो भन्ने आशा छ। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। अनि I hope तपाईँहरूलाई यो भिडियो मनपर्छ। र आजलाई भिडियो एकदम सर्ट सर्ट छ, यहाँसम्म हेरिदिनु भयो। डे 1 हो यो चाहिँ, हामीले आजदेखि स्टार्टिङ असार कति, आज 11 गते होला सायद, 11 गतेदेखि हामीले थालेको छु रोपाइँ। अनि ल आजलाई भिडियो इन्ड गर्न चाहन्छु खेतमै, घरबाट स्टार्टिङ थियो भने ल हेरिदिनु होला। Thank you, माया गरिदिनु होला, किप सपोर्टिङ। ओके बाई है त ल।